गृहमन्त्री सुदन गुरुङको एक्सन, रातरात पक्राउ परे 197 जना, जसमा छन् भिभिआइपीदेखि टोले गुण्डासम्म। अहिले तपाईँ हामी सर्वसाधारण नागरिकलाई मात्र होइन, स्वयं नेपाल प्रहरीलाई समेत साउथ इन्डियन फिल्म हेरेको जस्तो अनुभव भइरहेको छ। गृहमन्त्री गुरुङ न आफू सुत्छन् न अरूलाई सुत्न दिन्छन्। कहिले रातभर सिंहदरबारमा कसलाई पक्राउ गर्ने भनेर छलफल गर्छन् त कहिले रातभर काठमाडौँको गल्ली गल्लीमा टोले गुण्डाहरू समात्न प्रहरीलाई कुदाउँछन्। तर अचम्म के छ भने रातभर नसुत्ने गृहमन्त्री र प्रहरी अनि निन्द्रा हराम भइरहेको छ भ्रष्टाचारी र टोले गुण्डाको। पद उही पावर उही, तर अघिल्लो गृहमन्त्री रमेश लेखकको भिजिबिलिटी नपुग्ने अनि अहिलेको गृहमन्त्री सुदन गुरुङले भने नाइट भिजन लगाएर हिँड्ने भनेपछि सही ठाउँमा सही मान्छे पुग्यो भने देश बन्न कति नै समय लाग्ने रहेछ त, होइन र? हिजो अबेर बेलुका जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल लगायतका मालिक रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। केही दिन अगाडि पक्राउ परेका बिचौलिया दीपक भट्टको बयानपछि हिजो अग्रवाललाई सोधपुछको लागि सीआईबी कार्यालय बोलाइएको थियो। सीआईबीले बोलाएपछि अग्रवाल आफै कार्यालयमा आएका थिए अनि दिनभरको सोधपुछपछि उनलाई बेलुका सीआईबीले हिरासतमा लियो। भट्टलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ भने सोही मुद्दाको तार अग्रवालसम्म पनि पुगेको हो। त्यसपछि रात पर्यो तर प्रहरीको लागि सुरु भयो काठमाडौँमा सर्च अपरेसन अनि टोली पुग्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। विमानस्थलमा ओर्लिएका यात्रुहरूलाई जबरजस्ती तान्ने, विभिन्न लोभ प्रलोभन देखाएर आफ्ना सम्पर्कमा रहेको होटलमा लैजाने अनि त्यो होटलमा लगे बापत होटलबाट र यात्रुबाट कमिसन लिँदै आएका 18 जनालाई कर्याप जाप पार्दै भ्यानमा हालियो। त्यसपछि प्रहरीको अपरेसन मोडियो टोले गुण्डाहरू समात्न, जसमा अपराध अनुसन्धान कार्यालयले 13 जना गुण्डागर्दीमा संलग्न रहेको व्यक्तिहरूलाई पक्राउ गर्यो भने यता जिल्ला प्रहरी परिषदले 5 जनालाई पक्राउ गर्यो। प्रहरीको सर्च अपरेसन यतिमै रोकिएन, योभन्दा अगाडि पनि पक्राउ पर्दै छुट्दै आएका पटकेदेखि हाल सक्रिय एक एकलाई प्रहरीले खोजी खोजी पक्राउ गर्यो, जसमा आज बिहान उज्यालो हुनेसम्म पक्राउ पर्नेको सङ्ख्या 195 पुगेको छ। आफूले मन्त्रालय सम्हालेको 7 दिनमै 9 जना भिभिआइपी पक्राउ परेपछि अहिले गृहमन्त्री गुरुङले फेसबुक मार्फत क्रिकेट स्कोरको अपडेट दिए जस्तै 7, 8, 9, 10 गर्दै सङ्ख्या पोस्ट्याइरहेका छन्। खैर, अझै पनि पक्राउ पर्ने भिभिआइपीको लिस्ट लामो छ, किनकि बिचौलियाको किङ मानिने दीपक भट्ट पक्राउ परेका छन् र यदि भट्टले सही र सत्य तरिकाले प्रहरी सामु आफ्नो बयान दिने हो भने लाइन लागेर भिभिआइपीहरू पक्राउ पर्ने पक्का देखिन्छ। किनकि भट्ट यस्ता व्यक्ति हुन् जसले जेनजी आन्दोलनभन्दा अगाडिसम्म देशको सरकार फेरबदल गर्ने दम राख्छ भनेर चर्चा हुन्थ्यो। व्यापारीहरूको कैयौँ काण्ड मिलाउन उनै भट्टले सहजीकरण गर्थ्यो भन्ने पनि आरोप उनीमाथि छ। यसरी हेर्दा भट्टले नेपालका प्राय सबै व्यापारीहरूलाई डाम्ने पक्का देखिन्छ र अब ठुला ठुला व्यापारीहरू सबैको होस उडेको अवस्था छ, किनभने बिचौलियाको किङ दीपक भट्ट पक्राउ परिसकेका छन्। यो सँगै आज बिहान फेरि प्रहरीले बले सागर लम्साल बले, हास्य कलाकार सागर लम्साल बलेलाई पनि पक्राउ गरेको छ। तर यहाँ एउटा अचम्म के भएको छ भने उनी विरुद्ध अमेरिकामा रहने एक महिलाले, बिष्ट थर गरेकी महिलाले फेसबुक मार्फत बलात्कार, एक वर्ष अगाडि बलात्कार गरेको आरोप लगाएकी थिइन्। अहिले ती महिलाको उजुरी बिना नै बलेलाई पक्राउ गरिएको छ। आज बिहान उनलाई प्रहरीले हिरासतमा लिएको छ। तर यस्तो केसहरूमा जहिले पनि पीडितले उजुरी दिइसकेपछि होइन, त्यसपछि बल्ल प्रहरीले छानबिन गरेर पक्राउ गर्थ्यो। तर यो केसमा भने पीडितले फेसबुकमा लेखेकै भरमा, उजुरी नदिएको भरमा बलेलाई पक्राउ गरेको छ। यसरी बलेसहित हिजो बेलुकादेखि आज बिहानसम्म पक्राउ पर्नेमा 197 जना पुगेको छन् भने अब आज कतिजना पक्राउ पर्छन् त्यो भने हेर्न बाँकी छ। र अहिले पक्राउ पर्नेको लिस्ट गनी साध्य छैन, भनी साध्य छैन। खैर, सुशासनको सुरुवात राम्रो भएको छ, तर गृहमन्त्री गुरुङलाई र सिङ्गो यो अहिलेको सरकारलाई, बालेन सरकारलाई हामी एउटा कुरा के अनुरोध गर्न चाहन्छौँ भने टोले गुन्डाहरू समात्ने, यस्ता बिचौलियाहरू समात्ने ठिक छ, तर यो जुन जुन ठुल्ठुलो केसहरू मानिसहरू समात्दै गर्दाखेरि चाहिँ कानुन सम्मत गर्नुपर्छ। भोलि आज समात्यो, भरै छुट्यो, पर्सि छुट्यो, अदालतले छोडिदिइहाल्ने त्यो भयो भने फेरि यो कुरा चाहिँ पहिलेको जस्तै हात्ती आए हात्ती आए फुस्स हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू प्रमाण पोख्त बनाएर भोलि उनलाई चाहिँ सजाय दिलाउन सक्ने हिसाबले जसले गल्ती गरेको छ त्यो व्यक्तिलाई सही तरिकाले पक्राउ गर्नुपर्छ। कानुन सम्मत, विधि सम्मत पक्राउ गर्यो भने यो सरकारको इमेज एउटा राम्रो बन्छ। किनभने अहिले हतार हतारमा भट्टाभट सङ्ख्या धेर पुर्याउनलाई पक्राउ गर्ने, अनि कोही 24 घन्टामा छुट्ने, कोही तुरुन्तै छुट्ने, कोही अदालतले छोड्ने, कोही धरोटीमा छुट्ने, कोही म्याद थप्नै नआउने, यस्ता कामहरू भयो भने चाहिँ अमिलो हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै संयमताको साथ कानुन विधि शासन अनुसार सबै भ्रष्टाचारीहरूको फाइल खोल्नुपर्छ, पक्राउ गरिनुपर्छ, सबैलाई सबैको कुकर्मको फल दिनुपर्छ। तर सबै कुरा सोच सम्झेर एकदम संयमित भएर एकदमै परिपक्व तरिकाले यो सरकार अगाडि बढ्नुपर्छ भन्ने हो। खैर, अहिले सरकारको रफ्तार एकदमै बवाल चलिरहेको छ। अब नेक्स्ट अपडेटको लागि प्रतीक्षा गर्नुहोला। अहिलेको लागि यति नै।